तर मैले भनेको सुनिरहेको हुन्छु धेरै चालक साथीहरूले या विदेशमा बस्ने साथीहरूले या यहीँ पनि विदेशमा 10,000 जरिवाना छ, 20,000 जरिवाना छ या 5,000 जरिवाना छ, धेरैले तिरिरहेका छन्। त्यही कारणले गर्दाखेरि उहाँ लेन अनुशासन भएर गाडी चलाइरहेका छन् भनेर हामीले त्यो सामाजिक सञ्जालमा देख्न पाउँछौँ, प्रतिक्रियाहरू हेर्न पाउँछौँ। म हाम्रो देशमा ट्राफिक लाइट छैन, सीमाङ्कन गरिएको छैन, रेखाङ्कन गरिएको छैन, त्यो किसिमको वातावरण सिर्जना भएको छैन, सडक त्यो किसिमको छैन म भन्दै भन्दिनँ। तपाईँहरू सबैलाई थाहा छ, सबैलाई थाहा भएको कुरो किन गरिराख्नु। एउटै मात्र कुरो के हो भने त्यहाँ सवारी चलाउने चालकहरूको मासिक आम्दानी तलब भनौँ कम्तीमा पनि 1 लाख, 1.5 लाख, 2 लाख, कतिले त 4 लाख, 5 लाखसम्म पनि कमाउनुहुन्छ। त्यो किसिमले त्यो अनुपातमा उहाँहरूले 2 लाख 3 लाख कमाउने चालकहरूले 10,000 जरिवाना तिर्नुभयो भने नि एक दिनको जरिवाना हो त्यो। हामी कहाँ कति छ? सरकारले तोकेको 19,550, तर चालकहरूको स्यालेरी हेर्ने हो भने 10,000 स्यालेरी कसैको पनि छैन। उहाँहरूले भत्ताले 2,000, 1,500, 1,000 रुपियाँ भत्ताले जीविकोपार्जन गर्नुभएको छ, नत्र 10,000 स्यालेरी कसैको पनि छैन, तलब त्यति कसैको पनि छैन। उहाँ पनि एक दिनको स्यालेरी तिर्नुभएको छ। तर यहाँ हामीले के गरेका छौँ? अब मानौ जरिवाना शुल्क बढ्यो, अब के हुन्छ त? 15,000, 20,000, 25,000, 50,000, 1 लाखसम्म जरिवाना बढ्दै गर्दाखेरि बाटोमा मोल मोलाई गर्ने प्रक्रिया अगाडि बढ्छ। कोही पनि साथीहरूलाई, ट्राफिक साथीहरूलाई म ब्लेम चाहिँ गर्दिनँ। उहाँहरू रात दिन भोक प्यासमा पनि जस्तो अवस्थामा पनि सवारी दुर्घटना भएको बेलामा, मानवीय अप्ठ्यारो परेको बेलामा उहाँहरू आउनुभएको छ, त्यसका लागि धन्यवाद। तर सबै ट्राफिक साथीहरू पनि सही हुनुहुन्न। 200 कमाउने लोभमा, 500 कमाउने लोभमा, 1000 कमाउने लोभमा उहाँहरूले चालकलाई दुःख दिने प्रक्रिया पनि भएको छ। अब के हुन्छ? 15,000 जरिवाना तिर्छौ कि 2,000 खल्तीमा हाल्छौ? 25,000 तिर्छौ कि 5,000 दिन्छौ? 10,000 तिर्ने कि 1,000 दिने? यसले दुईटा हानि गर्छ। पहिलो कुरो, राज्यमा कोष जम्मा हुँदैन। दोस्रो कुरो, गल्ती गर्नेले सिक्दैन। त्यसो भए अब गर्ने के त भन्ने विषयको कुराहरू आउन सक्छन्। अलिअलि युवाहरू भएको यही फिल्डमा हो, यही पेसामा हो। हामीले त यही पेसा गर्ने साथीहरूलाई पनि अब हामीले यहाँ जोगाएर राख्ने अवस्थामै रहेनौँ। अलिअलि पढेका लेखेका मानिसहरूको, पढेका मानिसहरूको बाहुल्यता बढ्न लागेको बेलामा हामीले यस्ता यस्ता कुराहरू लिएर आएर अलिअलि भएका युवालाई पनि हामीले विदेश पठाउने भनेर हामीले यो योजना बनाइरहेका छौँ। यस्ता खाले विनियमहरू बनाउन खोजिरहेका छौँ। अनि बुढाहरूलाई कम्तीमा पनि 8 पास, SLC pass, SEE pass भनेर हामीले नियम लगाउन खोज्दैछौँ। बुढाहरूको लाइसेन्स लिनुहुन्न, जवानहरू यहाँ रहन्नन्, अनि सवारी सञ्चालन कसरी हुन्छ? भूपरिवेष्टित राष्ट्र, हाम्रो सबै ठाउँहरूमा सवारीले ढुवानी नै गर्नुपर्छ। अनि हामीले के गर्दैछौँ अहिले? सबै साथीहरूलाई नमस्कार। म ट्याक्सी चालक जित परियारको पोखरादेखि ट्याक्सी चलाउँछु। मलाई धेरै साथीहरूले म्यासेज गर्नुभएको थियो, कल गर्नुभएको थियो, भेटेर पनि भन्नुभएको थियो। सरकारले एउटा प्रस्तावित विधेयक लिएर जाँदैछ ट्राफिक व्यवस्थापन जरिवाना सम्बन्धी। यही विषयमा धेरै चालक साथीहरू सशङ्कित हुनुभएको छ, डराउनु भएको छ। जितु सर, साँच्चीकै यो विधेयक पास भयो, पारित भयो, नियम बन्यो र जरिवानाको शुल्क बढ्यो भने हाम्रो जीविकोपार्जन हुन नसक्ने अवस्थामा छ, कम्तीमा पनि तपाईँले केही कुराहरू राखिदिनुहोस् भनेर मलाई धेरै साथीहरूले आग्रह गर्नुभएको छ। त्यही आग्रह अनुसार म सानो भिडियो बनाउने अनुमति चाहन्छु। सबभन्दा पहिला त हामीले बुझ्नुपर्ने कुरा के हो भने सरकारलाई सहयोग गर्नुपर्छ, ट्राफिक नियम उल्लङ्घन गरिनु हुँदैन, जरिवाना हुनुपर्छ, यो सबै कुरा सही छ। तर जुन कुरा भनिँदैछ सवारी दुर्घटना न्यूनीकरण गर्न, लेन अनुशासन गर्न र सबै चालकहरूलाई, सबै जो पनि चालकहरू हुनुहुन्छ, बस, ट्याक्सी, कार, बाइक, जो पनि हामी सवारी सञ्चालन गर्छौँ उहाँहरूलाई र बाटोमा हिँड्ने बटुवालाई समेत, पैदल यात्रीलाई समेत नियमन गराउनुपर्छ भन्ने कुराको विषयमा कुराहरू उठिरहेका छन्। यो उठ्नुपर्छ। सबभन्दा पहिला बुझ्नुपर्छ, ट्राफिक तथ्याङ्क अनुसार नेपालमा हरेक दिन 5 देखि 8 जना मानिसहरू सवारी दुर्घटनामा परेर मृत्युवरण गरिरहनु भएको छ। 5 देखि 8 जना मानिस हरेक दिन सवारी दुर्घटनामा परेर मृत्युवरण गर्नुभएको छ। 5को दरले 150, 8को दरले 240, 20लाई हामीले मान्ने हो भने हरेक महिना लगभग 200 जना मानिसहरू सवारी दुर्घटनामा परेर मृत्यु भइरहेको छ। एक वर्षलाई मानौँ 2400, 10 वर्षलाई मानौँ 24,000। अलिकति पछाडि फर्केर हेरौँ, नेपालमा 17,000 मानिस मारिँदै गर्दाखेरि जनयुद्धको समयमा, त्यो समयमा नेपालमा सङ्कटकाल घोषणा गरिएको थियो। त्योभन्दा भयावह स्थिति त हाम्रो पेसामा रहेछ। यो त बुझ्यो नि, त्योभन्दा पनि भयावह स्थिति त हाम्रो पेसामा रहेछ। यो कम हुनुपर्छ, दुर्घटना न्यूनीकरण हुनुपर्छ, लेन अनुशासन हुनुपर्छ, यो सम्बन्धी शिक्षा सबैमा पुग्नुपर्छ। तर जरिवाना मात्रै बढाएर यो समस्याको समाधान हुन्छ? यो विषयमा पहिला म बुझेका कुराहरू केही कुरा राख्छु। 23 वर्षदेखि मैले निरन्तर रूपमा सवारी सञ्चालन गरिरहेको छु। नेपालमा मलाई लाग्छ सबैभन्दा धेरै पटक असल चालकको रूपमा पुरस्कृत भएको चालक पनि मै नै हो। ट्राफिक प्रहरीबाट पनि पुरस्कार पाएको चालक हो म। मैले जानेका कुराहरू, बुझेका कुराहरू हजुरसँग राख्ने अनुमति चाहन्छु। सबैभन्दा पहिला बुझ्नुपर्ने कुराहरू, हामीले ट्राफिक व्यवस्थापन सम्बन्धी हामीले शिक्षाहरू लिँदै गर्दाखेरि नै सवारी दुर्घटनाका विषयमा धेरै कुराहरू त उहाँहरूले राख्नुहुन्छ, तर सवारी दुर्घटना हुने र हामीले नदेखिएका कुराहरूलाई म अलिकति राख्छु। किनभने चालकको लापरवाही, बाटोको अवस्था, कहिलेकाहीँ मौसमको कारणले ठुलो पानी पर्छ, सिसाहरू बादल हुन्छ, राति गाडी चलाउँदै गर्दाखेरि हेडलाइटले पनि कालो पिच भएको कारणले कालो वस्तुहरू, भैँसी अथवा गाई अथवा कालो कपडा लगाएका मानिसहरू देखिँदैन, ब्लाइन्ड पोइन्ट बढी हुन्छ। यो विषयमा म कुरा गर्दिनँ। म नदेखिएको कुराहरू, जुन कुराहरू जहिले पनि ओझेलमा परे त्यो कुराहरू राख्छु। जस्तो हामीले यो भन्दै गर्दाखेरि अहिलेसम्म पनि हरेक ठाउँबाट नागरिकबाट आवाज उठ्छ, पत्रकार साथीहरूले कुरा उठाउनुहुन्छ, सबैले कुरा उठाउनुहुन्छ भाडा बढी लियो भनेर। तर भाडा हामीले पुरा भाडा तिरेर चढ्नुपर्छ भन्ने विषयका कुराहरू हामीले कहिल्यै पनि सिकाउँदैनौँ। फेरि भन्ने बेला हामीले त तिरेका छौँ भन्नु होला, तिर्नु पनि भएको छ, तर आधा आधी जसो मान्छेहरूले सही भाडा, बसमा पनि सही भाडा तिर्नुहुन्न। हामीले बसहरूमा सिट उक्काएको देख्छौँ नि हामीले, तर प्यासेन्जरले बढी भाडा तिर्नुहोस् भनेर कहिल्यै पनि भनेको हामीले सुनिँदैनौँ, कसैले पनि भनेको सुनिँदैनौँ। त्यसले के हुन्छ भन्दै गर्दाखेरि धेरैजसो बस चलाउने चालक साथीहरू श्रमिक हुनुहुन्छ, साउको गाडी चलाउनुहुन्छ, सिट सङ्ख्या गनिन्छ, प्यासेन्जरले यतिमा लाने भए लैजाऊ नत्र हामी लान्न भनेर भन्दै गर्दाखेरि अब हामी त फेरि तर्क गर्न सिपालु छौँ, नभए नलगे हुन्छ, पैसा पुरा दिनन् भने एउटा न एउटामा त चढ्नुपर्छ भन्ने हुन्छ। तर चालक साथीहरू गाडी रित्तै भएको कारणले सहचालक साथीहरूले गाडीमा चढाइदिनुहुन्छ। त्यो चढाइदिएको कारणले उहाँहरूको पैसा पनि पुरा पैसा नउठेको कारणले उहाँहरूले अतिरिक्त प्यासेन्जर हाल्नुहुन्छ। प्यासेन्जर धेरै थिचेको कारणले गाडी हिट हुन्छ। हिट भएको बेलामा कहिलेकाहीँ इमर्जेन्सी आपतकालीन अवस्थामा ब्रेक लाग्दैन, गाडी अनियन्त्रित हुन सक्ने सम्भावना हुन्छ। सवारी दुर्घटनाका कारण कहिलेकाहीँ हामीले भाडा पुरा नतिरेर पनि हुन्छ। यो कुरा त हामीले भन्दैनौँ। भन्दा पनि अर्को विषयको कुरा पनि कहाँनिर पनि सवारी दुर्घटना भएको हुन्छ भने हामीले एउटा अलिकति यो मानसिक पेसा, श्रम मानिसहरूले थुप्रै किसिमको श्रम गरिन्छ हामीले, तर यो हाम्रो पेसा भनेको मानसिक तथा शारीरिक दुइटै श्रम गर्नुपर्छ हामीले, अरूमा पनि गर्नुपर्छ, तर हाम्रो मानसिक तनाव चाहिँ हामी हुनु हुँदैन। घरबाट पनि बाहिर निस्किँदै गर्दाखेरि परिवारले खुसीका साथ बिदा गर्ने, साउले चाबी दिने बेलामा कुनै पनि मानसिक यातना नदिने गर्ने हो भने सवारी दुर्घटना कम हुन्छ। यसबाट पनि केही कुरा भएका छन्। तर यो बाहेक म अर्को कुरा चाहिँ के पनि राख्न चाहन्छु भने मेरो धेरै राष्ट्रसेवक साथीहरूलाई, प्रहरी साथीहरूलाई, ट्राफिक साथीहरूलाई धन्यवाद पनि छ। उहाँहरू राति दिन पानी जे भने पनि आउनुभएको छ, तर सबै साथीहरू सही हुनुहुन्न। केही पैसा कमाउँछु भन्ने आशले, केही पैसा कमाउँछु भन्ने लोभले गल्ती नै नहुँदै गर्दाखेरि पनि उहाँहरूले चिट काटिदिनुहुन्छ। अहिलेको अवस्थाको मात्रै कुरा गरौँ, भोलिको अवस्थाको बारेमा एकछिनमा भन्छु। 1000 रुपियाँ कमाउने आशमा, 500 रुपियाँ कमाउने आशमा उहाँहरूले गल्ती नै नगरेको कुरालाई पनि जरिवाना काटिदिनु भएको छ। जो साथीहरूले सवारी सञ्चालन गर्नुभएको छैन या धेरै हिँड्नुहुन्न या प्यासेन्जरको रूपमा मात्र चढ्नु भएको छ, उहाँहरूले यो विषयमा रिलेट गर्नुहुन्न। तर जसले बाइक चलाउनु भएको छ, जसले बस चलाउनुहुन्छ, ट्याक्सी चलाउनुहुन्छ या कार चलाउनुहुन्छ, उहाँहरूले हेर्नु पनि भएको छ, भोग्नु पनि भएको छ। धेरैजना साथीहरू त्योमा पर्नु पनि भएको छ, जसले गल्ती नगर्दाखेरि पनि जरिवाना भोग्नु परेको छ। त्यसले के हुन्छ, 1000 कमाउने सवारी चालकले गल्ती नगर्दा 1000 रुपियाँ तिर्न पऱ्यो भने मैले दिनभरिको श्रम, मैले यत्तिका समयसम्मको बिहानदेखि 4 बजी उठेर हिँडेँ, तर त्यो मेरो आजको कमाइ सबै खेर गयो भन्ने कुराहरू मानसपटलमा घुम्छ। यो कुरा तपाईँहरूले पनि रिलेट गर्नुहुन्छ, किनभने हामी कसैलाई एकदम बढी माया गर्छौँ र उसले हामीलाई केही कुरा नराम्रो भन्यो भने हामीले 2 दिन 3 दिनसम्म पनि हामीलाई त्यही कुराहरू खेलिरहन्छ। यो मानवीय गुण हो। अब त्यो सोचेर चलाउँदाखेरि पनि सवारी दुर्घटना भएको छ। आजको दिनमा बाटोमा दुर्घटना भयो भने तिमीले के के इन्सिडेन्ट्स भोगेका छौ भनेर पनि सोध्न पर्ने दिन आइसकेको छ।
धेरै कुरा उठिरहेको छ, तर केही केही ठाउँहरूमा जरिवाना शुल्क बढाउनु पर्ने देख्छु म पनि। जस्तो कि मापसी गरेर सवारी चलाएको खण्डमा, दुर्घटना गराएको खण्डमा त्यो अवस्थामा पनि जरिवाना शुल्क बढ्नुपर्छ। त्यो बाहेक अरू ठाउँमा जरिवाना शुल्क बढ्दै गर्दाखेरि थुप्रै कुराहरूले असर गर्न सक्छन्। तर मैले भनेको सुनिरहेको हुन्छु धेरै चालक साथीहरूले या विदेशमा बस्ने साथीहरूले या यहीँ पनि विदेशमा 10,000 जरिवाना छ, 20,000 जरिवाना छ या 5,000 जरिवाना छ, धेरैले तिरिरहेका छन्। त्यही कारणले गर्दाखेरि उहाँ लेन अनुशासन भएर गाडी चलाइरहेका छन् भनेर हामीले त्यो सामाजिक सञ्जालमा देख्न पाउँछौँ, प्रतिक्रियाहरू हेर्न पाउँछौँ। म हाम्रो देशमा ट्राफिक लाइट छैन, सीमाङ्कन गरिएको छैन, रेखाङ्कन गरिएको छैन, त्यो किसिमको वातावरण सिर्जना भएको छैन, सडक त्यो किसिमको छैन, म भन्दै भन्दिनँ, तपाईँहरू सबैलाई थाहा छ। सबैलाई थाहा भएको कुरो किन गरिराख्नु? एउटै मात्र कुरो के हो भने त्यहाँ सवारी चलाउने चालकहरूको मासिक आम्दानी तलब भनौँ कम्तीमा पनि 1 लाख, 1.5 लाख, 2 लाख, कतिले त 4 लाख, 5 लाखसम्म पनि कमाउनुहुन्छ। त्यो किसिमले त्यो अनुपातमा उहाँहरूले 2 लाख 3 लाख कमाउने चालकहरूले 10,000 जरिवाना तिर्नुभयो भने नि एक दिनको जरिवाना हो त्यो। हामी कहाँ कति छ? सरकारले तोकेको 19,550, तर चालकहरूको स्यालेरी हेर्ने हो भने 10,000 स्यालेरी कसैको पनि छैन। उहाँहरूले भत्ताले 2,000, 1,500, 1,000 रुपियाँ भत्ताले जीविकोपार्जन गर्नुभएको छ, नत्र 10,000 स्यालेरी कसैको पनि छैन, तलब त्यति कसैको पनि छैन। उहाँ पनि एक दिनको स्यालेरी तिर्नुभएको छ। तर यहाँ हामीले के गरेका छौँ? अब मानौ जरिवाना शुल्क बढ्यो, अब के हुन्छ त? 15,000, 20,000, 25,000, 50,000, 1 लाखसम्म जरिवाना बढ्दै गर्दाखेरि बाटोमा मोल मोलाई गर्ने प्रक्रिया अगाडि बढ्छ। हामीले त देखिरहेका छौँ, जो अहिले बसमा यात्रा गर्नुहुन्छ या पैदल हिँड्नुहुन्छ या जसको पसल नजिक छ या अरू व्यवसाय गर्नुहुन्छ, उहाँहरू त्यति धेरै यो विषयमा सरोकार राख्नुभएको छैन होला। तर हामी गाडी चलाउने मानिसहरू जो बाइक चलाउनुहुन्छ, कार चलाउनुहुन्छ, बस चलाउनुहुन्छ, ट्याक्सी चलाउँछौँ, हामीले यो प्रत्यक्ष रूपमा भोगेको कुरा हो। हामी कोही पनि साथीहरूलाई, ट्राफिक साथीहरूलाई म ब्लेम चाहिँ गर्दिनँ। उहाँहरू रात दिन भोक प्यासमा पनि जस्तो अवस्थामा पनि सवारी दुर्घटना भएको बेलामा, मानवीय अप्ठ्यारो परेको बेलामा उहाँहरू आउनुभएको छ, त्यसका लागि धन्यवाद। तर सबै ट्राफिक साथीहरू पनि सही हुनुहुन्न। 200 कमाउने लोभमा, 500 कमाउने लोभमा, 1000 कमाउने लोभमा उहाँहरूले चालकलाई दुःख दिने प्रक्रिया पनि भएको छ। अब के हुन्छ? 15,000 जरिवाना तिर्छौ कि 2,000 खल्तीमा हाल्छौ? 25,000 तिर्छौ कि 5,000 दिन्छौ? 10,000 तिर्ने कि 1,000 दिने? यसले दुईवटा हानि गर्छ। पहिलो कुरो, राज्यमा कोष जम्मा हुँदैन। दोस्रो कुरो, गल्ती गर्नेले सिक्दैन। त्यसो भए अब गर्ने के त भन्ने विषयको कुराहरू आउन सक्छन्। धेरै कुराहरू हामीले गर्न सक्छौँ। जरिवाना बढ्यो भने हामीले जाने ठाउँ पनि छ भन्ने कुराहरू पनि उठ्ला। हामी जान सक्ने ठाउँ छैनन् सर, छैनन् साथी हो। हामीले के गल्ती गर्लान्, हामीलाई कहिले समाउँछन् र हामीलाई एभिडेन्स प्रमाण चाहिन्छ भनेर भिडियो रेकर्ड गरेर हिँडेका हुँदैनौँ। भिडियो रेकर्ड नभइसके पछाडि यातायातमा गएर उजुरी हाले पनि, अदालतमा गए पनि यिनीहरूले गल्ती नै गरेका थिए भन्ने हुन्छ। हामीसँग त त्यस्तो कुनै प्रमाण हुँदैन। त्यो भएको भएर यो तर्क गर्नै पर्दैन कसैले पनि। चित्त बुझेन, हामी अन्यायमा पऱ्यौँ भने जाने ठाउँ हुँदैन। बरु अर्को चाहिँ के हालिन्छ भने वाद विवाद भनेर लेखिन्छ। त्यो भन्यो भने झन् धेरै जरिवाना बढ्ने हुन्छ है। जरिवानाको शुल्क बढाएर सवारी दुर्घटना कम भएको या लेन अनुशासन नभएका देशहरू थुप्रै छन्। भारतले पनि 2019मा यही सवारी मोडल ऐन सार्वजनिक गरेको थियो। सुरुमा 2-4 दिन चाहिँ व्यवस्थापन ठिकै भयो, तर सवारी दुर्घटनाका कुराहरू बढेर गए। हजुरहरू गुगल गरेर हेर्न सक्नुहुन्छ। कति असर गर्छ भन्ने कुराहरू हामीले त अझै ध्यान दिएका छैनौँ। अब एउटा चालक पटक पटक जरिवाना पर्यो भने उसले जीविकोपार्जन गर्न नसकिसके पछाडि उसले यात्रुलाई कस्तो यात्रु मैत्री सेवा देला, यो विषयमा त हामीले छलफलै गरेका छैनौँ। यात्रुलाई नचढाएको भरमा, ठाउँमा नरोकेको भरमा धेरै झगडाहरू भएका घटनाहरू पनि हामीले सुनेका छौँ, देखेका छौँ। यसले यो कुराले त घटनाहरू त कति बढाउँछन् भन्ने विषयका कुराहरू त छलफल गरिसाध्यै छैन। हामी बसमा चढ्यौँ भने हामी त्यहाँसम्म पनि हामी हिँड्दैनौँ। बस पेटिकासम्म जहाँ पनि यात्रु प्रतीक्षालय छ त्यहाँसम्म हामी जाँदै जाँदैनौँ।
रोक्न पर्यो भने हामी जहाँ ढोकामा रोक्नुपर्छ त्यहीँ मात्र रोक्छौँ। हामी कहीँ कतै अहिले एपबाट बुकिङ गर्ने सिस्टम भएको छ, गाडी कहिलेकाहीँ नो पार्किङको आडामा राख्नुपर्ने प्यासेन्जरहरू त्यहाँ उभिनुहुन्छ, थोरै अगाडि आइदिनुहोस् हजुर भन्ने हो भने त्यहाँ आउन मान्दैनन्, नेगेटिभ रिभ्यू गरिदिनुहुन्छ गेस्टहरूले। हामीले त्यो सर्कलमा हामी बसिरहेका छौँ अनि हामी दार्शनिक कुरा मात्रै गरिरहेका छौँ। यसले भोलि सामाजिक जुन हाम्रो बसाइ छ यसलाई नै धेरै ठुलो असर गर्नेवाला छ, सामाजिक अपराधहरू घटाउनेवाला छ। हामीले त त्यतातिर ध्यानै दिएका छैनौँ। एउटा चालकले गाडी चलाएर खानै नसक्ने अवस्था भइसके पछाडि के हुन्छ? एउटा सहचालकले कामै गर्न नसक्ने अवस्था भइसकेपछि के हुन्छ? हामीले बाटोमा हिँड्ने बटुवालाई पनि जरिवाना गर्दैछौँ। बाटोमा हिँड्ने बटुवाले जरिवाना गर्नको लागि कम्तीमा पनि उसले साधारणभन्दा साधारण ट्राफिक ऐन जानेको हुनुपर्छ। हामी आजको दिनमा हामी कुन बाटो हिँड्नुपर्छ भन्ने पनि थाहा छैन। यो रियालिटी हो। ट्राफिक नियम अनुसार हामीले गाडी चलाउँदै गर्दाखेरि हामी बायाँ बाटो प्रयोग गर्ने, दायाँ बाटो अर्कोलाई छोड्ने, तर पैदल यात्रु हिँड्दै गर्दाखेरि हामी अपोजिट डिरेक्सनमा हेर्ने ताकि अगाडिबाट आएका गाडीहरू हामीले प्रत्यक्ष रूपमा देख्न सकियोस्, त्यो अगाडिको बाटो आउने गाडीले सवारी अनियन्त्रित भयो भने पनि हामी बच्न सकियोस् भन्ने विषयको कुराहरू त हामीले बुझाउनै सकेका छैनौँ। हामीले सामान्यभन्दा सामान्य प्राविधिक शिक्षा पनि दिन सकेका छैनौँ। तर हामीले जरिवानाको शुल्क लगाउनु पर्ने बेलामा चाहिँ विदेशको हेर्छौँ, विदेशको पनि हेरिएन। यो त मन लाग्दै हो। विदेशमा पनि एउटा चालकले एक दिनको भन्दा बढी तिर्न परेको छैन। सुन्दा धेरै सुन्ने हो, सुन्दा त धेरै सुन्यो नि त, 5,000 तिर्न पऱ्यो, 10,000 सुन्नु पऱ्यो, धेरै सुन्यो। तर तिर्न परेको त उहाँहरूले एक दिनको पनि होइन। तर हामीले चाहिँ के गर्न थाल्यौँ त भन्दै गर्दाखेरि 3 महिना 4 महिनासम्म पनि नकमाउने पैसा एकैचोटि तिर्न लगाइदियौँ। यसले सवारी दुर्घटना कम होइन बढाउँछ, बाटोमा मलमलाई बढाउँछ, राज्यमा हुने कोष उठ्ने छैन। प्रहरीको काम, ट्राफिक प्रहरीको काम प्रोटेक्सन दिने हो, पैसा उठाउने होइन, व्यवस्थापन गर्ने हो, अर्थ मात्रै उठाउने होइन भन्ने विषयका कुराहरूले हामीले ध्यान दिनुपर्छ। अब गर्न सकिन्छ कि भन्ने विषयका कुराहरू पनि तपाईँहरूलाई लाग्न सक्छ, मैले केही पोइन्ट आउट गरेको छु। गर्नुपर्ने कुरा चाहिँ के हो भने हामीले कक्षामै केही आधारभूत ट्राफिक व्यवस्थापनको विषयका कुराहरू, नियमहरू पढाउनुपर्छ। त्योभन्दा नि पहिला प्रहरी, ट्राफिक प्रहरीहरूको मासिक तलब पुग्ने गरी बनाउनुपर्छ, ताकि उहाँहरूमा कुनै पनि किसिमको लोभ नआओस्। त्यो किसिमले उहाँहरूको व्यवस्थापन गर्नुपर्छ पहिलो नम्बरमा। दोस्रो नम्बरमा स्कुलमा बच्चाहरूलाई कम्तीमा पनि ट्राफिक नियम पढाउनुपर्छ भन्ने विषयको कुराहरू जानकारी हुनुपर्छ। र तेस्रो कुरा, चालकहरूले पटक पटक एउटै गल्ती गरिरह्यो भने अवस्था अनुसार मापसे गरेर गाडी दुर्घटना गरेको बाहेक अरू विषयमा चाहिँ अवस्था अनुसार एउटै गल्ती पटक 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 भयो भने त्यो चालकलाई हामीले 3 महिनादेखि 6 महिना, वर्ष दिनसम्म हामीले सवारी चालक अनुमति पत्र नै हामीले त्यसलाई कारवाही गरेर राख्न सक्छौँ, सवारी सञ्चालन गर्न नदिन सक्छौँ। यो कुरा हामीले गर्न सक्छौँ। र नियम मानेर चलाउने साथीहरूले हामीले वर्षको एकपल्ट हुन्छ कि 6 महिनामा हुन्छ कि 2 वर्षमा हुन्छ कि एउटा असल चालकको नामले पुरस्कृत गर्ने गरौँ। पुरस्कृत गर्ने गरिसके पछाडि चालक साथीहरू अलि बढी सभ्य हुन्छन्, हामीले त यो गर्नुपर्छ भन्ने विषयका कुराहरू हामीले जानकारी गराउँ। वर्षभरि गाडी चलाएर कुनै पनि किसिमको जरिवाना नपरेको चालकलाई इन्सुरेन्ससँग, बिमासँग पनि हामीले सहकार्य गरौँ। त्यो भयो भने हामी तिमीहरूलाई छुट दिन्छौँ यति भनेर भनौँ। अहिले गाडी सवारी दुर्घटना नगरेकाहरूले त केही पर्सेन्ट छुट पाउँछन्, जरिवाना एकपल्ट पनि नपरेकाहरूलाई चाहिँ हामीले यो अझै 2%, 3%, 5% हामीले तपाईँहरूलाई स्याबासी स्वरूप हामीले तपाईँलाई इन्सुरेन्सको पैसा कम गराइदिन्छौँ भनेर राखौँ। त्यो हामीले गर्न सक्छौँ, त्यो गर्न सकिन्छ नि त। यो गर्न सकिने कुरा हो, ठुलो कुरा पनि भएन। यसले चालकलाई प्रोत्साहन बनाउँछ। गल्ती गरिरह्यो भने त्यसलाई शिक्षा दिन लगाउँ, शिक्षा दिन लगाएर पनि पुगेन भने हामी क्लास र शिक्षा त एउटै भयो, क्लास दिउँ। त्यस पछाडि हामी उसलाई 2 घन्टा, 3 घन्टा, 4 घन्टा हामी बाटोमा चोक चोकमा स्वयंसेवक बनेर खटाइदिउँ। उसले गरेको गल्तीको महसुस गर्छ, गल्तीको महसुस गर्छ। गल्तीको महसुस गर्नु भनेको त्यो भोलि त्यही गल्ती नगर्नु हो। समाजमा चालक साथीहरू पनि जिम्मेवार छन् भनेर हामीले केही त्यस्ता कार्यक्रमहरू लिएर आउँ। हामीले त त्यो कुराहरू केही पनि गर्दैनौँ, खाली गर्छौँ, जरिवानाको शुल्क मात्रै बढाउनुपर्छ, जरिवाना मात्रै बढाउनुपर्छ भन्छौँ। यो प्राविधिक कुरा हो, प्रविधिसँग जोडिने कुराहरू हुन्। हामीले यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने विषयका कुराहरू त हामीले ध्यानै दिन्नौँ, खालि जरिवाना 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 मात्रै भन्छौँ।
जरिवाना मात्र बढाएर यो ट्राफिक व्यवस्थापन हुँदैन। सरकारको कमजोरी लुकाउनलाई सवारी चालकहरूलाई जरिवाना बढाउन लागेको यो सही होइन। हामी कहाँ भएका दुर्घटनाहरू खराब नियत, लापरवाही नभई बाटोको अवस्था, मौसमको अवस्था, चेतनाको कमीहरूले भएका छन्। यो कुराहरूलाई हामीले विशेष गरी ध्यान दिनुपर्छ। सवारी गति बढी भयो भने, तीव्र भयो भने हामीले जरिवाना गर्दैछौँ। सुस्तो भयो, हामीले गाडी स्लो चलायौँ भने पनि जरिवाना पर्ने भयो। छिटो गयो भन्न सकिन्न, बिस्तारै गयो अवश्य पुगिन्छ भन्ने विषयका कुराहरूलाई हामीले पुरै छोड्यौँ। अब हामी कहाँ बाटोको अवस्था के छ, बिस्तारै चलायो भने पनि जरिवाना भनिसके पछाडि त्यहाँ दुरुपयोग नहोला नि भन्न सकिन्छ हामीले? गल्ती नै नगर्दाखेरि हामीलाई चिट काटिँदैन भन्न सकिन्छ हामीले? कम्तीमा पनि यो कुराहरू त हामीलाई कहाँ गएर राख्ने ठाउँ छ? जरिवाना हुँदै गर्दा, जरिवाना गरिँदै गर्दाखेरि यसको निष्पक्षताको विषयका कुराहरूमा सबैलाई जानकारी होस्। दुर्घटना न्यूनीकरण सम्बन्धी हामीले धेरै कार्यक्रमहरू गर्न सकियोस्, तब पो सवारी दुर्घटना न्यूनीकरण कम हुन्छ, यात्रु मैत्री सवारी सञ्चालन गर्न सकिन्छ। तर हामीले त यो देशमा हामीले आजसम्म पनि सवारी चालक पनि यो देशका जिम्मेवार नागरिक हुन् भन्ने खाले कहिल्यै पनि हामीले यो कुराको अनुभूति गर्नै पाइएन। देशलाई अप्ठ्यारो पर्दाखेरि, चाहे नाकाबन्दीको विषयमा होस्, चाहे भूकम्प जाँदाखेरि होस्, चाहे कोरोना कालको समयमा होस्, हामीले टाउकोमा हेलमेट लगाएर पनि काम गरेका छौँ। जस्तोसुकै अप्ठ्यारोमा पनि हामीले काम गरेको चालकहरूलाई हामीले कहिल्यै पनि सही दृष्टिकोणले हेर्नै सकेनौँ, हामीले ऊर्जा थपिदिनै सकेनौँ। अलिअलि युवाहरू भएको यही फिल्डमा हो, यही पेसामा हो। हामीले त यही पेसा गर्ने साथीहरूलाई पनि अब हामीले यहाँ जोगाएर राख्ने अवस्थामै रहेनौँ। अलिअलि पढेका लेखेका मानिसहरूको, पढेका मानिसहरूको बाहुल्यता बढ्न लागेको बेलामा हामीले यस्ता यस्ता कुराहरू लिएर आएर अलिअलि भएका युवालाई पनि हामीले विदेश पठाउने भनेर हामीले यो योजना बनाइरहेका छौँ। यस्ता खाले विनियमहरू बनाउन खोजिरहेका छौँ। अनि बुढाहरूलाई कम्तीमा पनि 8 पास, SLC pass, SEE pass भनेर हामीले नियम लगाउन खोज्दैछौँ। बुढाहरूको लाइसेन्स लिनुहुन्न, जवानहरू यहाँ रहन्नन्, अनि सवारी सञ्चालन कसरी हुन्छ? भूपरिवेष्टित राष्ट्र, हाम्रो सबै ठाउँहरूमा सवारीले ढुवानी नै गर्नुपर्छ। अनि हामीले के गर्दैछौँ अहिले? कस्तो खाले राज्य निर्माण गरेका छौँ? सरकारलाई सपोर्ट गर्ने हो र सरकारलाई सुझाव पनि दिने हो। यो मेरो सुझाव मात्रै हो, आग्रह मात्रै हो। र अहिले गर्न लागेको कुरा के पनि हो भने यो एउटा स्ट्राटेजी हो, सरकारले गर्न लागेको स्ट्राटेजी हो। अहिले भयङ्करै जरिवाना बढाए जस्तो गर्ने अनि ल्वात्तै घटाए जस्तो गरेर अहिले 2000 जरिवाना गरेकोलाई 5000 बनायो भने अहिले 25,000 50,000 देखाइएछ नि त, ओहो अब त भयो भन्ने हिसाबले सुरुमै उहाँहरूलाई 5000 बनाउनु थियो, तर धेरै हल्ला फैलाइसके पछाडि घटेर आउँछ। हामीले जनताको कुरा सुन्यौँ भनेर त्यो किसिमको प्रोपोगान्डा हो, तर यो पनि सही होइन। राज्य अभिभावक हो, अभिभावकत्व प्रदान गरोस् सरकारलाई, भाले हाम्रो समर्थन त छ नै। विशेष गरी अहिले आएको नयाँ सरकारलाई एकदमै भन्दा पनि धेरै हामीले सहयोग गरेका छौँ र उहाँहरूसँगबाट हामीले सही कुराको अपेक्षा पनि गरेका छौँ। जरिवाना बढाएर मात्रै होइन, हामीलाई व्यवस्थापन, हामीलाई कक्षाहरू दिएर होस् या तपाईँहरूले नै केही क्याम्प गरेर होस् या विद्यार्थीहरूलाई पढाएर होस्, कम्तीमा पनि यस्ता खाले कुराहरू आयो भने मात्रै सवारी दुर्घटना न्यूनीकरण हुनसक्छ। यस अन्यथा यो सवारी दुर्घटना 5 देखि 8 होइन, अझै बढी बढेर जानेछ, किनभने तनावले सवारी दुर्घटना गराउनेछ। यतातिर सबैको ध्यान जाओस्। धन्यवाद।